नमस्कार, म अर्जुन ज्ञवाली। यति बेला जब पर्दाभित्रबाट अमेरिकनहरूले चलाएको र नेपाली निर्दोष युवाहरूले प्रयोग गरेको आन्दोलनको राप र तापबाट जब केपी ओली हेलिकप्टर मार्फत सैनिक ब्यारेकभित्र पुगे, रामचन्द्र पौडेल हेलिकप्टरबाट सैनिक ब्यारेकभित्र पुगे, उनीहरूले सेनाले सुरक्षा नदिएको भनेर आक्रोश व्यक्त गरेका छन्। नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्छेले त सिंहदरबार सेना बिना जल्नै नसक्ने कुरा उल्लेख गर्नुभएको छ। अब म तपाईँहरूलाई प्रश्न गर्छु कि 58 जेठ 19 को दरबार हत्याकाण्ड तपाईँका पार्टीका कार्यकर्ताहरू एमाले, काङ्ग्रेस र माओवादीले भने जस्तै जुन रूपमा प्रोपागन्डा दलका टोले गुन्डाहरू मार्फत गराइयो, विशेष त काङ्ग्रेस एमाले, काङ्ग्रेसले भन्दा पनि यो बढी चाहिँ एमाले र माओवादीहरूले गरे, राजा ज्ञानेन्द्र र युवराज पारस लक्षित, कि त्यो हत्याकाण्ड दुईटा सैन्य गणभित्र त सेना बिना सम्भव थियो त? कहिले यो प्रश्न उठाउनुभयो तपाईँहरूले? र गणतन्त्र घोषणाको 18 वर्षमा कहिले यो छानबिन गर्ने तदारुकता कहिले देखाइयो? यसलाई प्रोपागन्डा गर्ने, राजा ज्ञानेन्द्र र युवराज पारसलाई बदनाम गर्ने, तर मूल षड्यन्त्र ढाक्नमा ओली, प्रचण्ड एन्ड कम्पनी र विशेष त आफूलाई कम्युनिस्ट भन्ने उग्र वामपन्थीहरू निरन्तर रहे। त्यसैको परिणाम पनि हो यो घटना। त्यसले उनीहरूले सधैँ सेनाको षड्यन्त्र ढाकिसकेपछि, ज्ञानेन्द्र लक्षित प्रोपागन्डा गरिसकेपछि सुरक्षित रहन्छ भन्ने ठान्ने प्रचण्ड बाबुराम या ओलीहरूको निम्न चिन्तनको परिणाम पनि हो यो। र यो मुभमेन्टमा सबैभन्दा बढी प्रयोग नेकपा र नेत्र विक्रमचन्द विप्लव भएका छन् जेनजी मुभमेन्टमा, यो कति तपाईँहरूलाई याद छ? र माओवादी हिंसा पनि सेनाभित्रको दरबार हत्याकाण्ड गराउने गिरोह मार्फत नै चलाइएको थियो र माओवादी हिंसाको ज्वरो पनि सेनाभित्रको दरबार हत्याकाण्ड गराउने गिरोहसँग जोडिएको कुरा पूर्व सैनिक जनरल चिनिया काजी बस्नेतले आफ्नो पुस्तकमा उल्लेख गर्नुभएको छ। सम्भव यति बेला धेरै एमाले, काङ्ग्रेस या माओवादीका कार्यकर्ताहरूले दरबार हत्याकाण्डको स्मरण गरेको मैले अहिले विभिन्न टेलिभिजन, उनीहरूका सामाजिक सञ्जालहरू त्यसमा थियो। तपाईँहरूलाई आजसम्म यो विषयले किन छैन? त्यसकारण अब तपाईँहरूको जल्ने पालो आउँदैछ। अहिले घर मात्रै जलेका छन् होइन, अहिले त ओली, प्रचण्ड, बाबुरामहरूका घर मात्रै जलेका छन्, अब तपाईँहरूको जल्ने पालो आउँदैछ। त्यसकारण हामीले जहिले पनि उठाएका थियौँ मदन भण्डारी हत्याकाण्ड या दरबार हत्याकाण्डको अन्तर्राष्ट्रिय छानबिन आयोग बनाएर कारवाही गरौँ। आज गणतन्त्रको 18 वर्षमा यो दिशातर्फ गएको भए दलहरूले यो मदन भण्डारी र दरबार हत्याकाण्डको छानबिन अन्तर्राष्ट्रिय आयोग बनाएर बनाउनतिर प्रयत्नतर्फ गएको भए हिजोको घटना घट्ने थिएन। एकदम प्रष्ट रूपमा हिजोको घटना घट्ने थिएन। तर यिनीहरूले त्यसतर्फ कहिले पनि ध्यान आकृष्ट गरेनन्। त्यसको परिणाम पनि हो अहिलेको अवस्था। त्यस्तो समस्या कहाँ हो? किनभने दरबार हत्याकाण्ड पनि चीन लक्षित थियो र यो घटना पनि चीन लक्षित छ र यो रोयल मेसेकर 2 हो। जस्तो सबैभन्दा यसको निशाना युवराज पारसमाथि लगाइयो। के त्यत्रो दरबार हत्याकाण्ड युवराज पारस के राजा वीरेन्द्र ज्ञानेन्द्रका दिपेन्द्रका बाबु र अधिराज कुमार ज्ञानेन्द्रका दाजु मात्रै हुन्? मुलुकको हेड अफ the state होइन? त्यसको सुरक्षा जिम्मा सेनाको होइन, सैनिक सचिवको होइन, सेनाका एडिसीहरूको होइन? यो कुरा तपाईँहरूले कहिल्यै तपाईँको चाहिँ उठाउनुभयो? त्यसको परिणाम पनि हो आज तपाईँहरूले भोगेको अवस्था। आज तपाईँहरूले अब अझै भोग्नुपर्छ तपाईँहरूले। अहिले त तपाईँहरूको घर मात्रै जलेको, अब तपाईँहरू किन तपाईँहरूको औचित्य सकियो होइन? वीरेन्द्रलाई त नछोड्नेले तपाईँहरूलाई चाहिँ बचाएर सुरक्षित गरेर राख्छन्।
त्यस्तो सपना जो तपाईँहरूले देख्नुभयो त्यसको परिणाम हो। हेर्नुभएको होला, 2002 को मन्थली रिभ्यूले नै लेखेको छ, अमेरिकाबाट प्रकाशित हुने नेपालको राजदरबार हत्याकाण्ड विशेषतः सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्स मार्फत गरिएको, त्यो युवराज दिपेन्द्रले गरेको होइन। भनेपछि हत्याकाण्ड कसले गर्यो? ज्ञानेन्द्र र पारसले, दिपेन्द्रले। अहिलेसम्म तपाईँहरूले के लिएर हिँड्नुभयो? त्यसको परिणाम पनि हो यो। तत्कालीन राजदरबारमा उच्च ओहदामा रहिसकेका सुरक्षा अधिकृतदेखि विदेशी निकायका उच्च ओहदाका व्यक्तिसम्मले दरबार हत्याकाण्डमा वैदेशिक शक्तिको संलग्नता बारेमा प्रश्न उठाइरहेका थिए। त्यसमा 2002 को अमेरिकाबाट प्रकाशित हुने मन्थली रिभ्यूमा नेपाली सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सले दरबार हत्याकाण्ड गराएको भन्ने कुरा लेखिसकेपछि त अझ प्रष्ट भएर अझ त्यसमा त के पनि लेखिएको थियो भने यो नेपालको सन् 2001 को दरबार हत्याकाण्ड CIA को गुरु योजनामा भयो र भारतीय इन्टेलिजेन्स एजेन्सी रले सहायक भूमिका खेल्यो। त्यो रिपोर्टको मसँग कपी नै छ, होइन, त्यो पत्रिकै छ मसँग। यस स्थितिमा सो घटनाका एक प्रत्यक्षदर्शी, किन अधिराज कुमार ज्ञानेन्द्र प्रत्यक्षदर्शी थिएनन्, युवराज पारस थिए, किनभने ज्ञानेन्द्र चाहिँ पोखरा रहेको हुनाले, जस्तो मलाई कमल कोइरालाले के भन्नुभएको छ भने मसँगको अन्तर्वार्तामा त्यस दिन गिरिजाप्रसाद र अधिराज कुमार ज्ञानेन्द्रले पनि सिद्ध्याइन्थ्यो, तर के भन्दा वीरेन्द्रले दुवैलाई नआउनु भनेको हुनाले जोगिएको भनेर यो कमल कोइरालाले मसँग भनेको मलाई दिएको अन्तर्वार्तामा भन्नुभएको छ। यस स्थितिमा सो घटनाका एक प्रत्यक्षदर्शी पारस साथी र ती शक्तिका लागि उनी सधैँ खतराको सूचीमा रहे। त्यसकारण पारसलाई दानवीकरण गरियो। यहाँसम्म गरियो कि एउटा बङ्गलादेशी नागरिक रुबेल चौधरीलाई ल्याएर पारसलाई बदनाम गर्न तपाईँहरू होइन। आज त कृष्ण सिटौलाले घर जलेको हेरे होलान्, आज त शेरबहादुरले पनि आफ्नो घर जलेको कुटाइ खाएको त राम्ररी हेर्नुभयो। तपाईँ होइन, रको डिजाइनमा यो प्रोपगन्डा गर्न तपाईँ होइन। सुजाता कोइरालाको जल्यो कि जलेन, त्यो पनि खरानी हुनु पर्थ्यो होइन। तपाईँहरू होइन, हिजो त्यो एउटा तपाईँको झन् त्यो क्रस मुस्लिम, अब कोइराला भनेको त के भन्दा धर्म कर्म संस्कृति केही पनि नमाग्ने हो, दिदी बहिनी केही पनि नभन्ने, भान्जी पनि नभन्ने, अब यहाँ त महामानव भनिदिन्छन् बीपीलाई। तपाईँ होइन, हो त्यसको परिणाम हो। 58 जेठ 19 को दरबार हत्याकाण्ड घरेलु छानबिन समितिले भने झैँ तत्कालीन युवराज दिपेन्द्रले नभएर वैदेशिक शक्तिको तालिम प्राप्त दस्ता मार्फत अमेरिकाको भू राजनीतिक रणनीति अनुरूप गराइएको ठहर थियो र त्यसलाई स्वयं अमेरिकाबाट प्रकाशित हुने सन् 2002 को मन्थली रिपोर्टले नै प्रमाणित गरेको छ। नेपालको राजदरबार हत्याकाण्ड नेपाली सेनाको स्पेसल अमेरिका टास्क फोर्स मार्फत गरिएको भनेर। अब त ओलीजीले देख्नुभयो होला, प्रचण्डले पनि देखे होला होइन। अझ गणतन्त्र जोगाइ भन्दै हिँड्न चाहिँ लाज लाग्दैन अझै? जिउँदो लास आफ्नो छोराको पोस्टमार्टम गर्न नसकेकोले, नसक्ने प्रचण्डले मैले गणतन्त्र जोडाएँ रातभरि सेनासँग र ऊ राष्ट्रपतिसँग कुरा गरेर भनेर यो भगौडालाई अझै लाज लाग्दैन? अझै पनि जनतामा झुट बोल्ने? यहाँनिर हो प्रश्न। त्यसको प्रत्यक्षदर्शी थिए पारस शाह। त्यसले दरबार हत्याकाण्डको षड्यन्त्र उनले बुझेको हुनाले नै उनलाई सधैँभरि लखेटियो। उनले कुनै दिन खोलिदिने हुन् कि भनेर उनलाई चाहिँ सधैँभरि लखेटियो। र 2058 जेठ 22 गते बिहान 3:45 बजे मृत घोषणा गरेका युवराज दिपेन्द्रको शव छाउनीको सैनिक अस्पतालमा राखिएको थियो र सबैलाई अन्तिम श्रद्धाञ्जलीका लागि उर्दी जारी गरिएको थियो। तर त्यहाँ कुनै पनि राजपरिवारका सदस्यहरू पुगेन, किनभने यिनीहरूले दिपेन्द्रलाई दोषारोपण गरेर सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सले गरेको दरबार हत्याकाण्डलाई बचाउनका निमित्त एक थरी राजावादी र दरबारीहरू लागे भने उग्र वामपन्थी माओवादीहरू जो दरबार हत्याकाण्ड गराउने त्यही शक्तिले चलाएको थियो, उनीहरू ज्ञानेन्द्र लक्षित रको प्रोपगन्डामा लागे र पहिलो आर्टिकल बाबुराम भट्टराईले सेना बचाउने त्यो आर्टिकल कान्तिपुरमा पठाएर प्रकाशन गर्ने युवराज घिमिरे। त्यसकारण अब बुझ्नुहोस्, दिपेन्द्रले मारे भनेर महानिशा लेख्ने देवप्रकाश त्रिपाठी र त्यो बाबुरामको लेख सम्प्रेषण गर्ने युवराज घिमिरे को हुन् र उनीहरूको अहिलेको तपाईँको चाहिँ के भन्दा राजतन्त्रको एजेन्डा के हो तपाईँहरूले आफै बुझ्नुहोस्। र त्यसै दिन दिउँसो अधिराज कुमार ज्ञानेन्द्रलाई अब उत्तराधिकारीको रूपमा राजा घोषणा गरिएको थियो र दरबार हत्याकाण्ड लगत्तै पत्रकार सम्मेलन गरेर त्योभन्दा पहिला अहिलेका गृहमन्त्री रामचन्द्र पौडेल हुन् जसले बीबीसीलाई पहिलो प्रतिक्रिया दरबार हत्याकाण्ड दिपेन्द्रले गराएका हुन् भनेर दिने अहिलेको रामचन्द्र पौडेल हुन्। यिनी दरबार हत्याकाण्डमा सामेल पात्र हुन् र प्रचण्ड बाबुरामहरू पनि दरबार हत्याकाण्डमा सामेल पात्र हुन् बाह्य रूपमा, यो बुझिरहनुहोस् है। अब रामचन्द्र पौडेलले त पहिले दिपेन्द्र हत्यारा हुन् भनेर उनले पत्रकार सम्मेलन गरेर घोषणा गरेका थिए र त्यसपछि पहिलो घोषणा गर्ने डाक्टर राजीव शाही भन्ने थिए हैन। राजीव शाही को हुन् भने पूजाका श्रीमान हुन् र उनी वीरेन्द्र सैनिक अस्पतालका डाक्टर पनि थिए जसलाई अन्य सैनिक सरह नियम लाग्छ। तर 58 असोजमा एट्याचमेन्टका लागि लन्डन पुगेका उनी बिना खबर एक वर्ष त्यहीँ बस्दा पनि कुनै कारबाही भएन। केही समय पहिला मात्र उनी चाहिँ रिटायर भए र बिना जानकारी एक महिना मात्रै हराए पनि सैनिक ऐन अनुसार जागिर जाने मात्र होइन, उनीमाथि त्यसमाथि कोर्ट मार्शल नै लाग्ने सैनिक नियम छ। तर त्यस विपरीत राजीव शाही बिना खबर उनी लन्डन बस्दा पनि उनलाई चाहिँ किनभने कुनै चाहिँ कारबाही गरिएन, किनभने त्यति बेला प्रधान सेनापति प्रज्वल शमशेर जबरा थिए होइन। अब यिनी के भन्दा छाउनीको डाक्टर थिए राजीव शाही। भनिन्छ छाउनीमा वीरेन्द्र जीवितै हुनुहुन्थ्यो, नियोजित रूपमा मार्नेमा यो राजीव शाहीको पनि संलग्नता छ। तर 2059 कार्तिकमा एमडी अध्ययनका लागि भन्दै उनले बेलायतबाट 3 वर्षको बिदा मागे र यो विषय गम्भीर थियो र सैनिक जनसम्पर्क निर्देशनालयका अनुसार फर्केर आफ्नो पदमा बहाल भएका उनी सैनिक अस्पतालमै कार्यरत थिए र उनीप्रतिको यो सदाशय उनले पत्रकार सम्मेलन गरी हत्याकाण्ड हैन सम्बन्धमा जो उनले दिपेन्द्रलाई भनेर भने हैन, त्यसबाट प्रष्ट देखिन्छ हैन। त्यस घटनाका पछाडि सन् 2002 को अमेरिकी मन्थली रिभ्यूले भने जस्तो सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्स प्रयोग गरिएको थियो र त्यो स्पेसल अमेरिकी टास्क फोर्सभित्र अब यी व्यक्ति पनि थिए, राजीव शाही पनि थिए, प्रश्न छ हैन। तर तपाईँ दलहरूले त कहिले पनि यो कुरा चाहिँ खोज्नु भएन। हामीले त जहिले पनि उठाएको, दरबार हत्याकाण्डको जिम्मा तत्कालीन राज्य सत्ता र सेनाले लिनुपर्छ र यसलाई अन्तर्राष्ट्रिय आयोग बनाएर छानबिन गरौँ, त्यसपछि मात्रै तपाईँको चाहिँ के भन्दा मुलुक सेटल हुन्छ। किन त्यो शक्तिले मुलुकलाई स्थिरतामा जान दिँदैन। त्यो नेपाललाई युक्रेन बनाउन, त्यो नेपाललाई अफगानिस्तान बनाउन क्रियाशील शक्ति हो र त्यो सेनाभित्रको त्यो स्पेसल अमेरिकी टास्क फोर्स जसले दरबार हत्याकाण्ड गर्यो त्यसले नेपाल एकीकरणको लिगेसी बोक्दैन। र अर्को दरबारको सैनिक सचिव विवेक शाह जसले दिपेन्द्रले मारेको भनेर पहिलोपटक पुस्तक लेखे र उनी ठमेलमा छन् दरबार हत्याकाण्डको समयमा, त्यो अमेरिकाको बौद्धिक शाखा कार्टर सेन्टरका संयोजक दुमन थापासँग भनेपछि उनी पनि त्यसपछि दरबार हत्याकाण्डपछि अर्थात् सैनिक सचिवबाट उनीलाई हटाइएपछि उनी सिधै कार्टर सेन्टरमा गए भनेपछि ठ्याक्कै अमेरिकन एनजिओमा उनी चाहिँ पुगे र त्यसले पनि उनी अमेरिकन डिजाइन अनुसार संलग्न थिए भन्ने कुरा प्रष्ट रूपमा बुझ्न सकिन्छ। एकदम प्रष्ट छ। सेनाका साथीहरूलाई अब एकदम चित्त दुख्ला, तपाईँहरूको परमधाम त अमेरिका हो, अमेरिकाको मन्थली रिभ्यूले लेखेको त मारेको तपाईँहरूले नै हो, अनडाउट होइन। अब कारवाही गर्नुहुन्छ भने हामीलाई होइन, त्यो लेख्ने मन्थली रिभ्यूलाई कारवाही गर्नुहोस्, माओवादी सेनाले चलाएको भनेर त स्वयं चिनिया काजी बस्नेतले लेख्नु भएको छ, उहाँलाई कारवाही गर्नुहोस्, हामीलाई होइन।
त्यसैले दरबार हत्याकाण्ड बारेकै एउटा रिपोर्टमा भनिएको छ, मारिएका राजा वीरेन्द्र शाह कडा राष्ट्रवादी थिए, उनी माओवादी विद्रोह विरुद्ध सेना परिचालन गर्न चाहँदैनथे। यो कुरा गलत हो, किनभने माओवादी पनि सेनाले नै चलाएको थियो। सेनाभित्रको त्यही तपाईँको जुन अमेरिकन स्पेसल टास्क फोर्सले चलाएको थियो र त्यो माओवादी विरुद्ध सेना परिचालन गर्ने बित्तिकै त मुलुक त गृहयुद्धमा सम्हालि नसक्नु हुने भयो, किनभने माओवादी पनि एउटा पङ्क्तिले चलाएको छ सेनाको। त्यसकारण राजा वीरेन्द्रले सेना परिचालन गर्न नचाहेको मूल कुरा यो हो। यो कुरालाई कहिले पनि कङ्ग्रेसले बुझेन। सेना र राजाबीचको कन्ट्राडिक्सन कहिले कङ्ग्रेसले चाहिँ बुझेन। उसले सधैँ सेनालाई के भन्दा राजाको कोणबाट हेरिरह्यो। आज त कुटै खानु पर्यो, आज घर जल्नु पर्यो, पिस रोपेर अमृत त फल्दैन। यो गणतन्त्र तपाईँले ल्याएको त होइन, तपाईँले ल्याएको यो गणतन्त्र होइन। अझ यहाँ रामचन्द्र पौडेलले संविधान बचाए होइन, प्रचण्डले गणतन्त्र लाज लाग्दैन अझ यस्तो कुरा बोल्न होइन। बिचरा तनहुँबाट त्यहाँ ल्याएर कागती बेच्ने चाहिँ तपाईँको झन् कागती बाजे ब्यारेकमा बसेर मोबाइल सोबाइल पनि सेना लिएर चाहिँ भित्र बसेको छ होइन। उसको हैसियत छ, प्रचण्ड भन्ने यो जयसीबानको हैसियत, यो हैसियत छ, घरै जलेर चाहिँ तपाईँको चाहिँ हिँडेको छ अब होइन। यस्ता भ्रम फैलाउने र यो जेनजी मुभमेन्टमा सबैभन्दा तपाईँको एक्टिभिटी विप्लव माओवादी छ, यो बुझिराख्नु होला होइन। यो बिचरा केटाकेटी त देखाइएका मात्रै हो। र मैले अघि नै भने माओवादी कहाँ जोडिएको छ, माओवादीका अवयवहरू कहाँ जोडिएका छन्, प्रश्न बुझ्नु होला तपाईँहरूले। त्यसकारण मैले अहिले नै भने शेरबहादुरजीले पूर्णबहादुर खड्कालाई दिएर साइडमा बस्ने र ओली माधव नेपालहरूले विद्या भण्डारीलाई मियो बनाएर साइडमा बसेर पार्टी पुनर्गठन गरेर जानुभयो भने होला, अन्यथा तपाईँहरूको के भन्दा मटियामेट तपाईँहरूको चाहिँ गराउँछ। यो तपाईँहरूले चाहिँ के भन्दा बुझ्न चाहिँ जरुरी छ। त्यसैले अब सेनाले नै माओवादी चलाएको हुनाले राजा वीरेन्द्रले वार्ताद्वारा समस्याको हल गर्न उहाँले चाहिरहेको कुरा त्यो हो है। जस्तो उहाँले वार्ताको लागि त्यत्र जर्नलहरूलाई किन विश्वास गर्नु भएन र त्यति बेला कर्णल हुनुहुन्थ्यो दिलीप रायमाझी, केशरजङ रायमाझीको छोरो, त्यति बेला जर्नल भइसक्नु भएको थिएन। त्यो भाइ धीरेन्द्र र तपाईँको दिलीप रायमाझीले वार्ता गर्न पठाउनु भयो माओवादी। अब माओवादी त त्यही सेनाको प्रज्वल शमशेर सेन्टरले चलाएको छ, उनीहरूले पहिलो राष्ट्रपतिको प्रस्ताव राखे। अनि वीरेन्द्रले सोध्नुभयो यो माओवादी कसले चलाएको छ? यदि वीरेन्द्र रहेको भए माओवादी लिट्टे हुन्थ्यो, एकदम क्लियर हुनुहोस् तपाईँहरू, लिट्टे जस्तै सफाया हुन्थ्यो। त्यसकारण यो वीरेन्द्रसँग अघोषित कार्यगत एकता भन्नु नितान्त गलत, भ्रामक र कपोल कल्पित कुरा थियो। र यो ज्ञानेन्द्र र पारसले गरेर हुने हत्याकाण्ड हो काहीँ? त्यत्रो रोयल मेसेकर उनीहरूले गरेर हुन्छ? र यो प्रोपेगन्डा कसले ल तपाईँहरूले लैजानु भएन, तपाईँहरूका गुन्डाहरूले लगेन। अब आज त देख्नुभयो तपाईँहरूले। त्यसैले सेनाभित्रको त्यो स्पेसल अमेरिका टास्क फोर्स जसले दरबार हत्याकाण्ड गरायो, जो अमेरिकन मन्थली रिभ्यूले सार्वजनिक गरेको छ 2002मा, त्यसैले माओवादी हिंसा चलाएको थियो। र अहिलेको यो जेनजी मुभमेन्टमा नेत्र विक्रम चन्द विप्लवको ठुलो पङ्क्ति देशव्यापी रूपमा संलग्न छ। अब तपाईँहरूले बुझ्नुहोस्, यस प्रकारको घटना कुन कारणले भयो? यस प्रकारको घटना काङ्ग्रेस, एमाले र माओवादीले जो 65-63 पछि दरबार हत्याकाण्ड र मदन भण्डारी हत्याकाण्डको सम्बन्धमा जुन अन्तर्राष्ट्रिय आयोग बनाएर छानबिन गर्नु पर्थ्यो त्यो नगरेको कारण यो भयो होइन। ओलीजी त के भन्दा मदन मार्नेसँग घाँटी मिलाएर हिँड्नुभयो होइन, शेरबहादुरसँग घाँटी मिलाएर विद्या भण्डारीको सदस्यता रोक्नु त सिआइएको योजनामा केपी ओली आएको नि, प्रश्न छ नि यो त। शेरबहादुर त मदन भण्डारी मार्न सामेल हो, त्यो त विवेक शाहले खोलेका छन् होइन। माधव नेपाल पनि मदन भण्डारी मार्न सामेल छन् होइन। यस अर्थमा ओलीजी पनि सामेल होला। उनी त भएर झन् के भन्दा शेरबहादुरसँग घाँटी जोडेर विद्या भण्डारीलाई रोक्दाखेरि सुरक्षित हुन्छु भन्ने ठाने। अरू के छ तपाईँले? त्यसैले विष रोपेर अमृत चाहिँ फल्दैन।
बेजिङ स्थित इन्स्टिच्युट अफ एसिया पेसिफिक स्टडिजका प्राध्यापक वाङ होङवेले, जो चीनको नेपाल नीति निर्मातामध्ये एक मानिन्छन्, उनले पनि हत्यामा दिपेन्द्रको संलग्नताको कुरा हावादारी भएको बताएका थिए। उनको भनाई राजनीतिक षड्यन्त्र अन्तर्गत भएको हत्याकाण्ड थियो त्यो, जसलाई पुष्टि गर्ने प्रमाणिक आधारहरू नियतवश मेटाइएका छन् र आरोप तत्कालीन युवराज धीराज दिपेन्द्रमाथि लगाइएको छ, तर यो पत्यार लाग्दो छैन। यो 2064 साल कार्तिक 18 गते नेपाल साप्ताहिकमा प्रकाशित Beijing Institute of Asia Pacific स्टडिजका प्राध्यापक वाङ होङवेको अन्तर्वार्तामा यो कुरा बाहिर आएको छ। अब यो कुरा त के भन्दा अमेरिकन मन्थली रिभ्यूले पनि 2002 मै लेख्यो, यो दिपेन्द्रले होइन, यो सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सले गरेको। त्यसकारण त्यो जस्तो महानिशा लेख्नेको हो नि, त्यही सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्स मार्फत लेखेका हुन्। रक्तकुण्ड लेख्नेको हुन्, त्यही हुन् होइन। बारबारा एडम्सको अहिले जो चर्चामा छ Barbara Adams, Barbara foundation, Barbara एडम्सको स्तम्भ चलाउनेको हुन् सेनाका मान्छे हुन्। त्यो साप्ताहिक पत्रिका चलाउने पनि आर्मीको मान्छे, ब्यानर मात्र चिनिया हो उसको, एकदम क्रिमिनल मान्छेहरू हुन् यिनीहरू। को हुन् त यिनीहरू? किनभने यिनीहरू कसैले पनि यो कुरा उठाएन नि, सेनाको सुरक्षा त कसैले पनि उठाएन। जस्तो जनआस्थाले कहिले सेनाको सुरक्षाको विषयमा लेख्छ? माघ 19 को महाभारत पो लेख्छ उसले, किन भन्दा आर्मीसँग जोडिएको छ, प्रश्न छ। बारबारा एडम्सले स्तम्भ चलाउने, अनि चाइनिजहरूले बोक्ने यस्ता मान्छे होइन, चिनियाहरूले बोक्ने यस्तै मान्छे त हो, मदन रेग्मी, किशोर श्रेष्ठ होइन। जस्तो मदन रेग्मीले त बाबुरामकै शैलीमा एउटा काठमाडौँ पोस्टमा आर्टिकल लेखेको थिए त्यति बेला अङ्ग्रेजीमा, त अङ्ग्रेजीमा भावना धेरै हुन्, उनले पनि ज्ञानेन्द्र लक्षितै सेना बचाउन लेखे। अब भन्छ आफूलाई चीन अध्ययन केन्द्रको अध्यक्ष, प्रतीक प्रधान थिए सम्पादक, मसँग सुरक्षित छ त्यो आर्टिकल। भनिसकेपछि के हो यो? त्यसकारण अझै पनि समीक्षा गर्न जरुरी छ दलहरूले, समीक्षा तपाईँहरूले गर्न जरुरी छ। अब यो एकदम हार्ड वेस्टर्न अपरेसन हो यो हार्ड वेस्टर्न अपरेसन नेपालमा धेरै समय जान सक्दैन, तर दलहरूले समीक्षा गरेनन् भने तपाईँहरूको समाप्ति त हुन्छ हुन्छ दलहरूको होइन, तपाईँहरू भौतिक रूपमा पनि नरहने अवस्था सिर्जना हुन सक्छ। मैले देखेको यो त्यो हत्याकाण्ड राजनीतिक षड्यन्त्र थियो भने त्यसमा कसको हात थियो त? उत्तर स्वाभाविक छ, देशभित्र बाहिरका विभिन्न तत्त्वहरू होइन। जस्तो राजदरबारका पूर्व सैनिक सचिव विवेक कुमार शाह पनि दरबार हत्याकाण्डलाई राजनीतिक षड्यन्त्रको उपज भन्छन् उनले। उनी आफै सैनिक सचिव छन् र उनी त्यो हत्याकाण्डमा संलग्न छन् र आफू त्यो हत्याकाण्डपछि आफू सैनिक सचिवबाट अवकाशपछि उनी कार्टर सेन्टरमा सामेल हुन जान्छन्, जो अमेरिकी राष्ट्रपति जिम्मी कार्टरको नाममा खोलिएको सिआइएको बौद्धिक शाखा। यसले पनि प्रश्न देखाउँछ। त्यो षड्यन्त्रमा बढी चर्चा दक्षिणको भए पनि मुख्यतः के भन्दा पश्चिमको हात थियो। र अहिलेको यो घटनामा पनि प्रमुख जो यो जेनजी मुभमेन्टको नाम प्रमुख चाहिँ के भन्दा पश्चिमको हात छ र बारबारा फाउन्डेसनका सबै पात्रहरू मन्त्रीमण्डलमा लैजानुले पनि यो कुरालाई के भन्दा पुष्टि गर्छ। र यसका पछाडि पनि हैन जुन शक्तिले दरबार हत्याकाण्ड गरायो, अमेरिकन मन्थली रिभ्यूको रेफरेन्सलाई हेर्ने हो भने सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सले त्यही शक्तिले अहिले यो घटना घटायो। यो प्रश्न छ। त्यसले सधैँ जार्गन र प्रोपागन्डाले चाहिँ चल्दैन। त्यसैले विदेशी एजेन्सीको संलग्नताको चर्चा र नेपालमा चिनिया उपस्थिति नचाहने तथ्यहरूले त्यस्तो दरबार हत्याकाण्ड गरेको हुनुपर्छ भन्ने जो विश्लेषण थियो त्यो सही थियो र आजको घटना पनि त्यससँग मिल्दोजुल्दो छ। जस्तो माओवादी अध्यक्ष प्रचण्डले सधैँ भारत बाबुरामले भारत लक्षित प्रोपागन्डा गरेर त्यो रकै हेडक्वार्टरमा बसेर यिनीहरूले त्यो किन गरेका थिए भन्दा त्यो अमेरिकनलाई ढाकछोप गर्नका निम्ति, जस्तो मूल अमेरिकनको थियो र सहायक भारत थियो, त्यसकारण यहाँ सधैँ भारतको चर्चा गरियो तर अमेरिकनको चर्चा कहिले पनि गरिएन। जस्तो 2002 को मन्थली रिभ्यूको रिपोर्टलाई यहाँ कहिले पनि के भन्दा ल्याइएन। त्यसैले हामीले हेर्दा घटनाले एउटा कोणबाट हेरेर हुँदैन। जस्तो यस दरबार हत्याकाण्डमा को समयमा भारतमा अटल बिहारी वाजपेयी प्रधानमन्त्री थिए भने अर्को संयोग यो हेर्नुहोस् है, संयोग अहिले नरेन्द्र मोदी छन् उनकै उत्तराधिकारी। त्यसैले अनौपचारिक भ्रमणका क्रममा तत्कालीन भारतीय प्रधानमन्त्री अटल बिहारी वाजपेयीका सुरक्षाका सल्लाहकार ब्रजेश मिश्रले 2057 जेठ 25मा राजा वीरेन्द्रसँग भेटी उनले नागरिकता विधेयकमा लालमोहर लगाइदिन आग्रह गरेका थिए। तर त्यसलाई राजा वीरेन्द्रले अदालतमा पठाइदिएर असफल गराइदिनु भएको थियो र यो घटनापछि पनि पहिलो नागरिकता विधेयक आएको छ। हुन त यो ओली र देउवाले नै गरेको, तर पहिलो आएको छ। तपाईँ यहाँ हेर्नुहोस् यो संयोग। त्यसैले घटनालाई हेर्दा एउटा कोणबाट हेरेर चाहिँ हुँदैन। त्यसैले दलहरूले दरबार हत्याकाण्डको सन्दर्भमा जहिले पनि के गरे भन्दा पारिवारिक तपाईँको सम्बन्धसँग जोडेर सैनिक षड्यन्त्रलाई सधैँ ढाकछोप गर्ने र आफू सुरक्षित हुने प्रोपेगन्डामा राजनीतिक दलहरू निरन्तर लागिरहे। कम्तीमा पनि गणतन्त्र घोषणाको 18 वर्षमा एउटा उच्च स्तरीय अन्तर्राष्ट्रिय स्तरको आयोग बनाएर छानबिन प्रक्रिया मात्र अगाडि लगेको भए अहिलेको यो घटना घट्न सम्भव थिएन। यो प्रश्न हो। यो कुनै पनि हालतमा त्यति गरेको भए अहिलेको घटना घट्न चाहिँ सम्भव थिएन। तर दलहरूले सधैँ के गरे भने दरबार हत्याकाण्डको प्रोपेगन्डा अधिराज कुमार, तत्कालीन अधिराज कुमार अर्थात् राजा ज्ञानेन्द्र लक्षित अथवा युवराज पारस लक्षित प्रोपेगन्डा गर्ने र मूल षड्यन्त्रलाई ढाकछोप गरेर त्यही दरबार हत्याकाण्डसँग जोडिएको सेनाको स्पेसल अमेरिका टास्क फोर्सको सुरक्षामा उनीहरूले आफूलाई सधैँ सुरक्षित ठाने। त्यसैको परिणाम हो आजको अवस्था। अब त केपी ओलीजीले बुझ्नुभयो होला, अब त शेरबहादुरजीले पनि बुझ्नुभयो होला। अब बुझेर के गर्नुहुन्छ, अब त सबै सकिसक्यो। अहिले अझै फुइफुइ गर्दैछन् प्रचण्ड, यो परिणाम चाहिँ यिनले भोग्छन् होइन। अझ अग्रगमन होइन, अझ हामीले चाहिँ के भन्दा प्रतिगमन रोक्यौँ, राष्ट्रपतिले संविधान जोगायो, हैसियत छ यो राष्ट्रपतिको होइन। यस्ता उटपट्याङ तपाईँको चाहिँ के भन्दा बकम फुसे कुरा गर्ने ताइन तुइको। त्यसैले घटनाक्रमलाई एकपक्षीय रूपमा हेरेर हुँदैन। मसँगकै अन्तर्वार्तामा छवि निरौला र नेपाली कङ्ग्रेस सुवर्णका अध्यक्ष प्रहलाद हुमागाईले प्रष्ट रूपमा भन्नुभएको छ, तपाईँहरूले यहीँ हेर्न सक्नुहुन्छ। हामीले दरबार हत्याकाण्डपछि तत्कालीन प्रधान सेनापतिलाई भेट्यौँ, उहाँले प्रष्ट भन्नुभयो यो ज्ञानेन्द्रलाई त उसको बाबुको छाला हेरोस् भनेर छोडिएको। ठिक अहिले प्रचण्ड, रामचन्द्र, ओली होइन, विद्या भण्डारीदेखि तपाईँको चाहिँ रामवरण यादव लगायत झलनाथ खनाल लगायत माधव नेपालहरूलाई जुन शब्दावली प्रज्वल शमशेरले छवि निरौला र प्रहलाद हुमागाईसँग भनेका थिए, राजा ज्ञानेन्द्रलाई उसको बाउको छाला खाओस् भनेर छोडिएको भनेर तिमीहरूको खरानी भएको घर हेर होइन, अब तिमीहरू जल्न मात्रै बाँकी छ, रियालिटी देख भनेर छोडिएको, त्यति हो। त्यसमा र यसमा केही पनि फरक छैन। अनि यो गणतन्त्र हामीले ल्यायौँ, 10 वर्षको 19 दिनको जनआन्दोलन, 10 वर्षको के भन्दा जनयुद्ध, तपाईँले ल्याएको गणतन्त्र हो? ओलीजी, प्रचण्ड, तपाईँले ल्याएको गणतन्त्र हो? आफ्नो छोराको पोस्टमार्टम गर्न सक्नु भएको छैन तपाईँले, तपाईँको छोरो मारिएको होइन। अनि यो गणतन्त्र माधव नेपालले ल्याएको गणतन्त्र हो होइन? अब माधव नेपाल भन्ने त त्यो त यस्तो पुङपाङ पात्र, उत्तर कोरिया र अमेरिका बिचमा वार्ता गराउने मान्छेहरूसम्म भन्ने छन् यो युनिफिकेसन चर्चको होली वाइन खाने यतिसम्मको तल्लो स्तरको होइन। अरूले त्यो उसले भन्नेलाई भन्दा पनि सुन्नेलाई लाज। हेर्नुहोस्, म त उत्तर कोरिया र अमेरिका बिच वार्ता गराउने त्यस्तो मान्छे हो होइन, यो गणतन्त्रको सबै डकुमेन्ट मैले बनाएको हुँ, त्यो भन्नेलाई भन्दा सुन्नेलाई लाज के। यस्तो जार्गन खडा गरेर होइन दलका टोले गुन्डाहरू, होइन, दलका टोले गुन्डाहरूले मार्फत जुन प्रोपेगन्डा गराइयो, अब तपाईँहरूको औचित्य सकियो, तिमीहरूको औचित्य चाहिँ सकियो होइन। र चिनियाहरूले पनि यो अवस्था देख्नु पर्थ्यो नि, किनभने सधैँ उसको एकचेन नीति भनिदिनु पर्ने, यहाँ आएको छ पश्चिमालाई भेटेको छ अनि पश्चिमाका मान्छेहरूसँग ऊ गरेको छ, अनि उसको के भन्दा एकचिन नीति सधैँ भनिदिनु पर्ने, उसले केही पनि गर्न नपर्ने होइन, उसले पनि रियालिटी देख्नुपर्छ। गर्दा गर्दै त तपाईँको व्यापारिक नाका खोल्दाखेरि नेपालको सार्वभौम भूमिमाथि अतिक्रमण गरेर चाहिँ तपाईँको चाहिँ व्यापारिक सम्झौता गर्ने होइन। अब हामीले त के भन्दा कमसेकम मित्र शक्तिको रूपमा चीनलाई हेरेको त्यो पनि त खतरा रहेछ नि त होइन। आखिर चीन र भारत मिल्न पनि हामीलाई खतरा रहेछ, परिणाम त भोग्नुपर्छ नि चिनियाहरूले पनि होइन, किनभने उसले पनि रियालिटी त देख्नुपर्छ नि। यही हो अहिलेको परिणाम, यही। र अब नेपालको राजनीतिमा आधा खुट्टा पश्चिमा आधा खुट्टा चाइनिज, एउटा हात इन्डियनसँग राखेर जान सम्भव छैन दलहरूलाई होइन। त्यसकारण दलहरूले आफ्नो कित्ता क्लियर गरेर पार्टी पुनर्गठन गर्नुपर्छ, आफ्नो कित्ता क्लियर गरेर पार्टी पुनर्गठन गर्नुपर्छ। तपाईँहरू दुई तिनतिर तपाईँको झन् के भन्दा हात फिजारेर अब तपाईँहरू के भन्दा सुरक्षित रूपमा चाहिँ जान चाहिँ सक्नुहुन्न। यो विषयमा एकदम प्रश्न हुनुहोस्, क्लियर हुनुहोस् यो विषयमा। अब अहिलेको दलहरूको अवसानको कारण के हो भन्दा दलहरूको दोहोरो तेह्रो भूमिकाको कारण। किनभने दलहरू ढुक्क थिए होइन, किनभने यो सेनाले राजा फालेको, राजा सिद्ध्याएको सेना, यसले चाहिँ के भन्दा अब पैसा हामीले जति पनि बजेट चाहिँ सेनालाई पठाइदिएका छौँ, यो के हो र, यो जन्ती मलामी सलामी गुलामी हो, खान पाएपछि भइहाल्छ भन्ने चाहिँ यो खालको चिन्तन पार्टीहरूमा थियो। हेर्नुहोस् होइन, यो चिन्तन अनुसार विकसित उनीहरूको सेनाप्रतिको धारणा थियो। अब अहिले सेनाले सुरक्षा गरेन, प्रधानमन्त्रीलाई टेरेन अथवा राष्ट्रपतिलाई टेरेन भनेर भन्छ। अब राजै त सिद्ध्याएको सेनाले तपाईँहरूलाई टेरेन भन्ने कुरा के रह्यो? अमेरिकन तपाईँको चाहिँ के भन्दा पोलिसी अनुसार राजै सिद्ध्याएको सेनाले तपाईँको चाहिँ के भन्दा अब काङ्ग्रेस एमाले माओवादीलाई टेर्छ होइन। त्यसकारण यो अहिले जो प्रचण्ड बोल्दै हिँडेका छन् यो पनि सेनाभित्रको एउटा फ्याक्टर हो। माओवादीलाई तपाईँले अलग्गै नहेर्नुहोस् होइन। नेपालका मठ मन्दिर आक्रमण गराउने, नेपालका धर्मगुरुहरू मराउने काम त्यो राणा केन्द्रको आर्मीले चाहिँ गरेको हो क्या, जो अमेरिकनसँग जोडिएको। यसमा काहीँ पनि तपाईँहरू चाहिँ के भन्दा कन्फ्युजै नहुनुहोस्। यो हो। जस्तो दरबार हत्याकाण्ड भयो, म त रायमाझीसँग लामो समय बसेको हुने, डाक्टर केशरजङ रायमाझी त्यति बेला राज परिषद सभापति हुनुहुन्थ्यो। पहिलो फोन उहाँलाई गर्ने चाहिँ विष्णुबहादुर मानन्धर। परिपक्व मान्छे भने परिपक्व नै हुन्छ कि, त्यस्तो उटपटाङ त उहाँ होइन नि। अब यो एकदम भयानक अवस्था सिर्जना हुने भयो डाक्टर साहब, तपाईँले ल्याएर ज्ञानेन्द्रलाई राजा घोषणा गराइहाल्नुहोस्, होइन भने हामी चाहिँ के भन्दा सम्हाल्न सक्दैनौँ, नेपाल गृहयुद्धमा जान्छ। पहिलो गर्नुहोस्, पहिलो गरेको विष्णुबहादुर मानन्धरले। सिद्धान्त त उहाँ गणतन्त्रवादी हो नि, तर मुलुकको भू राजनीतिलाई जस्तो कृष्णप्रसाद भट्टराईले रामचन्द्र पौडेललाई हजुर अब काङ्ग्रेस त गणतन्त्रमा जाने निर्णय गर्यो भन्दा यी जैसी अब तेरो गणतन्त्र चाहिँ अब टिकाएर खान्छस्, के बुझेको छस् तैँले? हवलदारको निर्णय त जैसी जस्ताको सहमति। हवलदार भनेको गिरिजाप्रसाद कोइरालालाई। आखिर त्यो कुरा त तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ के भन्दा देखियो नि, यो रामचन्द्रले बचाएर बच्ने संविधान र रामचन्द्रले बचाएर बच्ने व्यवस्था हो यो, केही न केही ताइन तुइको प्रचण्डले बचाएर बच्ने यो व्यवस्था हो, यो बाबुरामले बचाएर बच्ने व्यवस्था हो। यस्तो भ्रममा हुनुहुन्छ यो त भ्रममै नहुनुहोस् होइन। त्यसकारण यो गणतन्त्र पनि सेनाले ल्याएको, उसले गणतन्त्र फाल्न चाहे फाल्छ। यी अरू अमेरिका ऊ आदि इत्यादि त अमेरिका र इन्डिया भनेको के हो र? र सिआई भनेको उडेर आएको त होइन, पखेटा लगाएर तपाईँको चिल जस्तो आउने त होइन, यहीँ भित्रबाट आउने होइन। मुख्य सेन्टर तपाईँको आर्मी हो। तर अब आर्मी पनि यहाँ कहाँनिर फस्यो भने अब यसलाई पनि धेरै खेल्ने ठाउँ त छैन। अब अहिलेसम्म पो कुनै समय राजाको ब्यानर देखाएर खेलेको थियो, अब कुनै समय दलको ब्यानरमा खेलेको थियो होइन। अब यो बिना जगको ब्यानरमा त अब यसलाई धेरै खेल्ने सिचुएसन त छैन नि त होइन आर्मीले। अब यो सिचुएसनमा अर्को ध्रुव पनि चुप लागेर त बस्दैन हो। अहिले एउटा अपरेसनमा अब यहाँ अमेरिकनहरू अब यसमा सक्सेस भए, ल यो मुभमेन्टमा उनीहरू चाहिँ के भन्दा सक्सेस भए। अब अर्को शक्ति पनि त तपाईँको के भन्दा त्यही किसिमले खेल्छ नि त होइन। कुनै शक्ति देखिएर खेल्ला, कुनै शक्ति नदेखिएर खेल्ला। त्यो स्थितिमा अब इन्डियाको यो इन्डिया अहिले देखाउने मात्र, इन्डिया आफै तपाईँको चाहिँ के भन्दा विघटनको सङ्घारमा रहेको इन्डियनहरूको केही पनि छैन। इन्डियनको मालदिप्समा हेर्नुहोस्, श्रीलङ्कामा हेर्नुहोस्, बङ्गलादेशमा हेर्नुहोस्, अनि पाकिस्तान त बरु उसको शत्रु राष्ट्र नै भयो होइन। भुटानसम्मले समेत अब के भन्दा वैकल्पिक ऊ खोजिरहेछ, वैकल्पिक सम्बन्ध विस्तारको पाठ चाहिँ भुटानले समेत खोजिरहेको अवस्था छ भनेपछि यो इन्डियनको तपाईँको केही पनि छैन क्या। इन्डियनको के भन्दा वेस्टर्न प्लेटफर्ममा थियो, अब अहिले वेस्टर्नहरू फ्रन्टमा आइदिएपछि त्यसैमा एडजस्ट हुन खोजे मात्रै हो होइन। यो इन्डियनले जस्तो दरबार हत्याकाण्ड पनि त्यही हो इन्डियनहरूको। जस्तो वाजपेयी के भन्दा अमेरिकन उसमा सहमत भए, जस्तो अहिले हतार हतार ठ्याक्क तपाईँको चाहिँ जो नरेन्द्र मोदीको शुभकामना हतार हतार जो आयो त्यो ठ्याक्कै त्यो वाजपेयी मोडल हो नरेन्द्र मोदीको पनि। इन्डियन निर्णायक होइन नेपालको सन्दर्भमा। त्यसले अब अमेरिकनहरू भनेको पनि उडेर आएको होइन, यस सेना मार्फत हो, प्रश्न छ। त्यसले यो घटना अब रोयल म्यासेकर 2 हो र जो अहिले जुन नेताहरूका घरहरू जलाइए र उनीहरूलाई जुन सैनिक ब्यारेकमा लगेर सुरक्षित राख्यो, उनीहरूलाई सैनिक ब्यारेकमा सुरक्षित राख्नुको कारण के हो भने जसरी प्रज्वल शमशेरले प्रहलाद हुमागाई र छवि निरौलासँग यही मेरो उसमै अन्तर्वार्ता छ, ज्ञानेन्द्रलाई त उसका बाउको छाला हेरोस् भनेर छोडिएको हो भनेर जसरी भनेका थिए, तपाईँहरूलाई छोडिदिएको त्यति हो होइन। न त हिजो राजा ज्ञानेन्द्रसँग केही थियो, किनभने त्यही गिरुवाले जे जे भन्यो त्यही त्यही उहाँले चाहिँ नि के भन्दा चाहिँ नि सही छाप लगाउने हो, के गर्न सक्छ त्यो तपाईँको चाहिँ नि त्यत्रो वीरेन्द्र कत्लेआम गरेको तपाईँको चाहिँ घेराको वरिपरिबाट के गर्न सक्ने त्यहाँ डमीको रूपमा होइन। अब तपाईँहरू पार्टीका नेतृत्व पनि अहिले के हो भन्दा डमीको रूपमा हो। त्यसो भएर तपाईँहरू आफू तपाईँहरूको सकिएको होइन, सकियो, तपाईँहरूले नयाँ किसिमले पुनर्गठन गरेर हिजोका कमी कमजोरीहरू समीक्षा गरेर तपाईँहरू अहिले एकछिनलाई मौन रहँदा नै राम्रो हुन्छ। अब धेरै यो संविधानको रक्षा गर्छु, या गर्छु, वा गर्छु, यो कुरा छोडिदिनुहोस्, तपाईँको संविधान गइसक्यो।
होइन? तपाईँको संविधान पनि गइसक्यो, त्यो केही पनि होइन। तपाईँको रामचन्द्र पौडेल त उही हो, दरबार हत्याकाण्डमा सामेल मान्छे हो। किन धेरै चाहिँ तपाईँको चाहिँ रामचन्द्र पौडेलको बारेमा यहाँ व्याख्या गर्नु पर्यो? प्रचण्ड बाबुराम दरबार हत्याकाण्डमा सामेल मान्छे हुन्। यो मुभमेन्टमा नेत्र विक्रम चन्दको माओवादी सबैभन्दा बढी चाहिँ के भन्दा एक्टिभिटी भएको छ, धेरै कुरै छैन नि। दरबार हत्याकाण्डभन्दा पहिला प्रहरी बिट हटाउने यही गृहमन्त्री रामचन्द्र पौडेल हुन् र पहिलो प्रतिक्रिया बीबीसीलाई दिपेन्द्रले मारेको भनेर दिने पनि यिनै हुन्। यो त रामचन्द्र पौडेल कति खतरनाक एजेन्ट हो भन्ने कुरा त गिरिजाप्रसाद कोइरालाको आफ्नै कुरा तपाईँले हेर्नुभयो भने थाहा हुन्छ, होइन? त्यसैले विष रोपेर अमृत त फल्दैन नि। अनि यो रामचन्द्र र प्रचण्डले जोगाएर जोगिने हो यो संविधान, यो त सेनासँग गएको कुरा। त्यो रामचन्द्र प्रचण्ड बाबुराम भने त देखाउने कुरा हो क्या, पात्र देखाएको कुरा होइन। एउटा बाहिर चाहिँ तपाईँको देखाइयो सुशीला कार्कीको के छ यो, अनि एउटा मुद्दा पनि राम्रोसँग लेख्न नजान्ने मान्छे प्रधान न्यायाधीशसम्म भयो, प्रधानमन्त्री नै बनाइदिए, होइन? के छ अब यो ल्याइएको हो क्या, यो प्रायोजनमा ल्याइएको हो। त्यसले दलहरूले जो गलत प्रोपगन्डामा आफूलाई, गलत जगमा गलत प्रोपगन्डामा आफूलाई सुरक्षित राख्ने उनीहरूले प्रयत्न गरे, त्यसको परिणाम हो, होइन? राजा ज्ञानेन्द्रले नयाँ वर्षमा ए म अरू पनि त्याग गर्न तयार छु दलसँग सहमतिको लागि भन्दा तपाईँहरूको फुरफुर कहाँबाट आएको थियो? आर्मीले उचालेको थियो। आर्मीले उचाल्या भएर न तपाईँहरूको तिमी चाहिँ राप्रपाको अध्यक्ष बनेर आऊ, पार्टी खोलेर आऊ भन्ने शेरबहादुरको हैसियत के, ओलीको हैसियत के यो बोल्ने, माधव नेपालको हैसियत के थियो यो बोल्ने, प्रचण्डको हैसियत के, बाबुरामको हैसियत के त्यो बोल्ने? सेनाको बल थियो, त्यही बलमा बोले होइन, अरू कुरा त केही थिएन नि त। अब ओली कहाँनिर ढुक्क थिए भने चैत 15 गते तिनको नै घटना भयो। ओलीले 5 जना जनरलहरूलाई भेटे। हामीले पनि थाहा पाउँछौँ क्या, तपाईँहरूका किचनमा हाम्रा मान्छे पनि छन्, हामीले सूचना पाउने मान्छे पनि छन्। तपाईँ ढुक्क हुनुहोस्। अब राजा ज्ञानेन्द्रको यो वरिपरिको सशस्त्र चाहिँ सबै हटाउनु पर्यो। त्यसपछि माओवादीले के भन्दा एरेस्ट ज्ञानेन्द्र भन्ने अभियान चलाए, बालेन शाहले पत्र काटे निर्मल निवासलाई, होइन? तर ओलीले त्यति बेला एउटा बुद्धि पुर्याउनु भएको होइन, अब हेड अफ the state त्यति त नगरौँ, अलिकति कटौती गरौँ भनेर उहाँले थोरै कटौती गर्नुभयो। त वास्तवमा के थियो भन्दा त्यो सशस्त्र सबै हटाएर सेनाको कब्जामा राख्नु भनेको त जस्तो दरबार हत्याकाण्डभन्दा पहिला पनि प्रहरी जम्मै हटाइएको थियो, यो रामचन्द्र पौडेलले चाहिँ प्रहरी बिट हटाएका थिए, ठ्याक्कै त्यही अवस्थामा सेनाले पुर्याउनु खोजेको थियो। किनभने सशस्त्रको सुरक्षा, ज्ञानेन्द्रको सुरक्षा सेनाको लागि टाउको दुखाइ थियो क्या। जस्तो दरबार हत्याकाण्डभन्दा पहिला सेनाको लागि के भन्दा त्यहाँ भएको प्रहरी डीआइजी अशोक श्रेष्ठको नेतृत्वमा रहेको प्रहरी बिट चाहिँ के भन्दा बाधक थियो। त्यसकारण त्यो हटाउने काम कसले गर्यो भन्दा चाहिँ प्रधानमन्त्री गिरिजाप्रसाद र गृहमन्त्री रामचन्द्र पौडेलले। त्यसको पुरस्कार उनलाई चाहिँ अहिले राष्ट्रपति बनाइएको। अनि रामचन्द्रले यहाँ संविधान जोगाएर जोगिन्छ, यस्ता पढाउने अझै पनि होइन र होइन। अब ओली कहाँनिर ढुक्क थिए भन्दाखेरि अब सेनाका जर्नलले आएर सशस्त्र हटाउ राजाको यो गतिविधि गर्न लाग्यो भनेपछि त ए यो के भन्दा सेना त मलाई नै साथ दिने रहेछ भनेर त्यसपछि ठ्याक्कै सेना उत्र्यो पनि र गएर बल्खु त माधव नेपालको कार्यालय जलाइसकेका थिए त्यति बेलै। मलाई लाग्छ कान्तिपुर टिभिसिबी पनि हो अरे, यता भाटभटेनी पनि उनीहरूले चाहिँ एट्याक चाहिँ गरिसकेका थिए। उनीहरू अब यो एमालेको कार्यालय च्यासलमा जाँदै थिए। च्यासलमा जाने बेलामा ठ्याक्क सेना उत्रेर एमालेको कार्यालयको रक्षा गर्यो। रक्षा गरेपछि त ओली त ढुक्क भयो नि त, मलाई सेनाले के भन्दा बोकिरहेछ भन्ने कुरा। यो अस्तिको मुभमेन्ट उठ्नुभन्दा अघिल्लो दिनसम्म ओली त्यही ह्याङमा थिए। हेर्नुहोस्, ओली र शेरबहादुरलाई त्यही ह्याङ थियो सेनाप्रतिको। जब एकाएक सेनाले छोडिदियो त्यसपछि बल्ल उनीहरूले चाहिँ रियल अनुहार देखे। वास्तविकता यही हो। यो कुरो त हामीले त भन्दै आएका थियौँ त।
हामीले त सार्वजनिकमा भन्दै आएका छौँ, सार्वजनिक रूपमा लेख्दै आएका थियौँ, एउटा आयोग बनाउनुहोस्, चीन रुस भारतलाई पनि सामेल गरेर अन्तर्राष्ट्रिय स्तरको यो छानबिन गर्नुहोस्। त्यो त किन गर्नु? ओलीले आफै मदन भण्डारी हत्याकाण्डमा सामेल छन् होला, माधव नेपाल, ओली, शेरबहादुर त सामेल छन् नै त्यति बेलाको गृहमन्त्री। यो अहिले शेखर कोइरालाको आमा नोना कोइराला, गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवा त सामेल छन् नै। शेरबहादुर सामेल भएको कुरा विवेक शाहले नै सार्वजनिक गरेका छन्। नोना र गिरिजाप्रसाद कोइराला सामेल भएको कुरा उमेश गिरीले नै सार्वजनिक गर्नुभएको छ, होइन? भनेपछि त उनीहरू त छन् नै। अब यसमा माधव नेपाल र ओली पनि मदन मार्न सामेल थियो होला। र मदन हत्यामा पनि तपाईँको त्यति बेला गडुल शमशेर जबरा छन् प्रधान सेनापति, होइन? त्यसले यो जटिलता, होइन, इतिहासका यी सबै घटनाक्रमबाट समीक्षा गरेर पार्टी पुनर्गठन, होइन, यो समीक्षा नगरिकन तपाईँहरूको पार्टी चाहिँ पुनर्गठन गर्नुको पनि कुनै औचित्य छैन। यही हो। त्यसकारण तपाईँहरूले आफै बुझ्नुहोस्, यो मुभमेन्टमा सबैभन्दा बढी प्रयोग नेत्र विक्रम चन्द विप्लवले गरिएको छ। अब यसको विषयमा मैले योभन्दा बढी टिप्पणी चाहिँ गरिनँ, यति व्याख्या गरिसकेपछि धन्यवाद।